यहाँ रेडबुल सेडबुल खाइयो। सो अब यहाँबाट हामी लाग्नेछौँ पर्ने अरे यो बाटो, यो गाडी गएको बाटो तल जानुपर्ने अरे, अर्को बाटो चाहिँ यहाँ माथि हो। Hello guys, good morning and welcome back to my new vlog and new day. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि यता देखाउ सन्चै छु एकदमै। अनि आज चाहिँ हाम्रो यात्रा रहेको छ हाम्रो गाउँदेखि काठमाडौँसम्मको आज स्टार्ट। तर आज हामी धरानमा पुग्नु बस्नेछौँ गाइस। धरानसम्म गएर केटाहरूको भारी प्याकिङ भइसकेको छ। खै एकछिन जाऊ त यता। केटाहरूको भारी प्याक भइसकेको छ है। बाइक यहाँ छ अनि यहाँ माथि एउटाले प्याक गर्दैछ अनि एउटा पछाडि आउँदैछ बाइक मान्छेसँग। यस्तो छ गाइस, आज हाम्रो ताप्लेजुङदेखि काठमाडौँसम्मको यात्रा चाहिँ एकदमै सुरक्षित रहनेवालामा छ।
यो लगा त
मैले अघि झुन्ड्याएँ यसकोमा झुन्डे।
यो नि
अनि यहाँ तल हाम्रो एमन भाइ छ। फर्स्टचोटि होइन काठमाडौँ?
हजुर।
फर्स्टचोटि काठमाडौँ होइन? फर्स्टचोटि काठमाडौँ एन्ड राइड पनि फर्स्टचोटि हो। सो हेरौँ कस्तो कुनाउँछ अब है। र हिरो देखिन्छौ त फाइनली बुहारीलाई छोडेर पायौ त हौ, बुहारीलाई छोडिराखेर पायौ त हौ।
कता जाँदै सोध्ने होइन?
हिँड हिँड तल बजारमा हिँड है। सो गाइज हामी चाहिँ आधी बाटो आइसक्यौँ, बजारसम्म आइसक्यौँ। अब त्यसपछि बजारदेखि हामी लाग्नेछौँ धरान। अहिले चाहिँ काबेली आइपुगिसक्यौँ है। काबेली बजार सजारदेखि टक्कसँगले खानासाना खाएर, खाजासाजा खाएर बाइकमा तेल सेल हालेर चाहिँ हामी काबेली आइपुगिसकेका छौँ। अहिले चाहिँ अब यहाँ काबेली तरेर उकालो लाग्नेछौँ है। साथीहरूको बाइकहरू यहाँ छन्, फोटोसुट दिँदैछन्। यहाँ रेडबुल सेडबुल खाइयो। सो अब यहाँबाट हामी लाग्नेछौँ। हेर्दै गर्नु होला गाइस भिडियो। गाइस हामी चाहिँ जोरसाल आइपुगिसक्यौँ होइन फिल्मको टक्कसँगले। अब यो बाटो जानुपर्ने अरे, यो बाटो यो गाडी गएको बाटो तल जानुपर्ने अरे, अर्को बाटो चाहिँ यहाँ माथि हो। सो हाम्रो यहाँ रेडबुल सेडबुलहरू चियाहरू खाएर हामी निस्क्यौँ। अब हामी जानेवालामा छौँ है गाइस।
कहाँ गयो मनी? हाँ?
पिच त उहीँदेखि छ त, उहाँ हेरेर आउँछिला के ल्याएको छ
मेप हेर त
होइन? यासोक बजार होइन अनि
यासोक बजार त के को पर त बसन्तपुर।
त्यसो नि यतै हो। जाउँ भरे सोधौँ न त्यहाँ पर।
त्यसो उतै जाउँ।
सातो भने कोही को नि हो, पर के लेखेको छ उतापट्टि?
जा त हेर
यस
के छ, के अरे फिदिम नि हो यता। अनि
गाइजहरू हामी चाहिँ यहाँनिर बाटो झुकेर होइन, अब यता पर जानुपर्ने हो कि यासोक निस्किन जानुपर्ने हो कि यो परको बाटो जानुपर्ने, कन्फ्युज भएर हामी चाहिँ यहाँ धोधारो भइरहेको छौँ। यहाँ कसैले सोधौँ भने पनि कोही छैन, यहाँ मान्छे पनि छैन, घर पनि छैन।
मान्छे आयो कि सोधिहाल्नुपर्छ।
यहाँ भेट्यो त नि। कहाँ पो रहनु भयो? कता हो बाटो?
अनि बाटो देख्छौ होइन होला?
यही हो नि।
दाइ धरान जाने बाटो यतै हो?
धरान जाने यही हो, कलिडोर यही हो।
ए गयो त के साह्रो धुलो रहेछ हेर्नु त। आम्मामा दामी छ त केटा हो, दामी दामी, वाउ नाइस।
होइन होला, के हो?
के हो यो बाटो यार?
म हेरौँ त धुलो। भाइ धरान जाने बाटो कता हो? पुरै हल्लिन्छ त यहाँ। दामी कन्ट्रोल गर्यो, दामी दामी। हौ दामी कन्ट्रोल गर्यो, यो कन्टेन्ट बनाइहाल्यो नि। भिडियो हुँदैन।
अफरोड बाटोलाई चाहिँ लगभग लगभग कटिसकेको अवस्थामा छौँ होला अब चाहिँ होइन। पिच आएको छ रोड चाहिँ। अनि यहाँको भ्यू यस्तो देखिरहेछ। यहाँ तमर खोला, यो अनि तमर कोरिडोरको बाटो जाँदैछौँ हामी धरान। यो तमर खोला त हो नि, तमर खोला हो। यो पारी पनि माकुराको जाल बराबर रोड घुमाइराखेको रहेछ गाइज। टक्कसँगले देख्न सक्नुहुन्छ भ्यू दामी। केटाहरू पूजान।
कस्तो हान्नु म?
तर भोक लागेर मऱ्यो गाइज, खाना खाएको छैन अहिलेसम्ममा। होटल सोटल पनि रहेनछ यहाँनिर। अब नि चाहिँ होटल खोजेर खाना खानुपर्ने हुन्छ मिलाएर। यस्तै यस्तै छ है। धुलोले खत्तमै भइसक्यो साथीहरू।
आँखामा दुईटा किरा बसेर।
ज्याकेटको अवस्था, ए झोलाको अवस्था यस्तो छ धुलोले। फाइनली गाइस हामी चाहिँ अहिले खानासाना खाने ठाउँमा आएर चाहिँ केटाहरूले कति बजी अहिले?
अहिले 12:30।
12:30 बजी खाना खाइँदैछ। ताप्लेजुङदेखि हिँडेर अब यहाँ हात्ती बाटोमा खाना खाइँदैछ। खै स्पन हाम्रो खाना आइसकेको छ। This is chicken हो, चिकन। अनि खाना खाने हो अनि लाग्ने हो गाइस। यस्तै छ जिन्दगी। धुलो तिमीले त अनुहार धोएछौ होइन? मैले चाहिँ अनुहार सनुहार धुइनँ गाइस, यत्तिकै दिने हो भोक लागेको बेला। हस्। ल गाइस, हामीले चाहिँ अब खानासाना खाइहाल्यौँ, खाइसक्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्यौँ, फेरि पनि लाग्नेवालामा छौँ। अब यहाँदेखि हामीलाई धरान पुग्न चाहिँ 2 घन्टा लाग्छ भन्नुभएको छ यहाँ हाम्रो होटलको दाइहरूले। अलिक छिटो कुदाउने मान्छे त 2 घन्टा नै लाग्दैन भन्दै हुनुहुन्थ्यो। सो हामी आरामले जानेछौँ बिस्तारैसँगले, 4 घन्टा लगाएर भए पनि होइन, किनभने राइड भनेको बिस्तारै गर्ने हो, सेफली जाने हो, हतार गर्नु हुँदैन। हतार भयो गऱ्यो भने डेन्जर हुने सम्भावना देखिन्छ। सो हामी यताबाट आएको, अब यता जाने हो गाइस। सो यस्तै छ, अब यहाँबाट हिँड्यौँ है हामी। ल हेर्दै गर्नु होला भिडियो चाहिँ। फाइनली गाइस हामी चाहिँ धरान आइपुग्यो कि। धरान आइपुगेर होटल सोटल खोजियो, तर होटल एउटा भेटिएन होइन। होटल खोज्दा खोज्दा 1 घन्टा बित्यो। अब हुन त हामीलाई फर्स्टचोटि भएर होला, पहिलोचोटि भएर यहाँ थाहा नभएर पनि हुनसक्छ होइन। त्यस कारणले हामी चाहिँ हरेस खाएर काठमाडौँ निस्किने बाटोमा निस्केर यहाँ एउटा होटल, सानो होटल भेटेर सानो होटलमा बसिरहेको छौँ, खाजा अर्डर गरेर होइन। अनि खाइँदैछ एक्सट्रिमहरू। अनि अब एकजना साथीले हाम्रो डिबी सरले चाहिँ एकछिन पर्खिनु भन्नुभएको छ। अब हेरौँ, होटल पाइयो भने यहाँ बसिन्छ, नत्र भने उडिन्छ, कहाँसम्म हुन्छ त्यहीँसम्म। सो यस्तै छ गाइस, के भने धरान चाहिँ फाइनली हामी पुगिसक्यौँ है।
फाइनली हामी चाहिँ डिबी सरलाई भेटाएर डिबी सरले लाँदैछ होटलतिर। हामीले चाहिँ खोज्दा नि भेटाएन यो धरानमा। खै कस्तो कस्तो यार, यो चाहिँ धरान बजार। धरानमा नि यसो जलपल।
आज ताप्लेजुङदेखि धरानसम्मको हाम्रो यात्रा निकै कठिनै रह्यो, तर साथीहरू अनि गलेको छैन यत्रो बाइक राइड गरेर पनि है। कुनै गेम खेल्ने, कुनै उभिएर फोन हेर्ने। म चाहिँ अब सुत्ने हो, भिडियो सिडियो एडिट पनि नगर्ने हो, छप्पै सुत्ने हो, गलेको छ। अब भोलि फेरि यहाँदेखि काठमाडौँसम्मको यात्रा छ। यस्तै यस्तै छ गाइस। Thanks for watching.